स्वागत छ हाम्रो कुशल सर चाहिँ 3 वर्षमा घर जाँदै हुनुहुन्छ है। सो 3 वर्षको नेपालको हाम्रो पोल्यान्डको सँगै बसाएपछि चाहिँ 4 महिनाको बिदा लिएर सर चाहिँ घर जाँदै हुनुहुन्छ।
है।
सो रोयल इन्डियालाई छोडेर सँगै बस्यो 3 वर्ष, 4 महिनाको बिदा जाँदै हुनुहुन्छ हाम्रो सर चाहिँ।
सँगै आउनुभयो अरे।
सो के छ विशेष 4 महिनाको बसाइ?
एकदम एकदम ठिकै छ।
आजै त होइन, पर्सि फ्लाइट होइन, फ्लाइट हो।
हजुर पर्सि
अब हामीले यहाँ चाहिँ ट्याक्सी आउँदैछ। सो हाम्रो रेस्टुरेन्ट चाहिँ यो रुम चाहिँ यसभित्र छ। सो यहाँबाट 4 महिनाको बसाइपछि, ए के अरे 3 वर्ष भयो है सर, 3 वर्षको बसाइपछि अब क्रसपछि 2 वर्षमा कार्ड आएर सर चाहिँ घर जाँदै है।
3 वर्ष भयो त, 3 वर्ष क्रसै भयो नि।
पहिलो भिजा लिएर टिआरसी लिएर घर जाँदै सर चाहिँ।
सरलाई जाडो भएको
फाइनली उहाँ चाहिँ जाडो लास्ट इयर घाम लाग्यो पनि यही हो होइन। ट्रेनमा जानु
हाम्रो एकजना सर त्यहाँ
उहाँ 2 मिनट भनेर कुरेको गाडी चाहिँ आइरहेको छैन है। अब हामी कुर्दैछौँ को।
को ए
सो यहाँबाट
यहाँबाट हामी तरुण गोर्ने, तरुण गोर्ने वार्सा
तर्नु गर्ने टु वार्सा, वार्सा टु 2 दिन बसाइपछि Warsaw to Delhi Mahatma Gandhi road के अरे एयरपोर्ट, एयरपोर्ट टु त्यहाँबाट बागडोला, ए Indira Gandhi airport to
या बागडोग्रा, त्यहाँबाट बागडोग्रा,
Bagdogra भन्ने ठाउँमा जान्छौँ है। सो
त्यहाँबाट काँकडभित्ता।
त्यसपछि काकडभित्ता कताबाट आउने हो ट्याक्सी त्यहाँ देखाउनु, त्यहाँ देखाउँछ कति मिनट छ भनेर। नेपाल जाँदा कसैले लगेर जाने ब्यागहरू है यहाँ रेडी छन्। ट्याक्सीको इन्तजारमा छौँ है हामी चाहिँ।
एक मिनट एक मिनट
1 मिनट छ, कति छ? अँ यहीँ आउँदै उता नै आइसक्यो। सो गाइज त्यही हो,
मेरो वाइफाई चल्दैन है।
बसाइ राम्रै रह्यो। अब
पैसा छ र
सो यहाँबाट
के छ तपाईँको?
चाहिँ रोयल इन्डियाबाट बिदाबारी भएर जाँदै हुनुहुन्छ। यहाँबाट चाहिँ तरुण यो होइन।
ए
ल गाइज हाम्रो चाहिँ यो ट्याक्सी आउन चाहिँ लेट भएर हामी चाहिँ यहाँ कुरेको जाडो लाग्छ एकदमै छ, -12 मात्र छ, हावा चलिरहेको चिसो चिसो। हाम्रो चाहिँ गाडी आएन है। सो यही त होइन, होइन के अब यहाँ ट्याक्सी आउँदैछ 500
कति नम्बर हो हेर्नु त?
होइन, 2 मिनट छ क्या।
2 मिनट आउँछ, यहीँ आउँछ कि आउनु न।
कुन हो त? 41 भइसक्यो।
पुगिन्छ कति
16मा हो, 10मा हो,
10मा हो।
पुगिन्छ?
प्लेटफर्म नम्बर 1बाट रहेछ,
एकबाट कि दुईबाट?
1बाट लेखेँ है। ल फाइनल्ली ल चाहिँ है हाम्रो ट्याक्सी चाहिँ आइपुग्यो। सो हाम्रो ड्राइभर दाइ चाहिँ उहाँ हुनुहुन्छ भने अब चाहिँ हाम्रो झोलाहरू ढ्याक ढ्याक राखेर जाँदै हुनुहुन्छ। सो यहाँबाट चाहिँ ल हामी चाहिँ ट्याक्सीमा बस्थ्यो। ल टाइम हेर्नु त ठ्याक्कै कति भयो?
अङ्कलले सिट बेल्ट बिर्सिनु भयो।
भइहाल्यो।
42, 6:42 भयो। 6:42 बजेपछि चाहिँ हामी यहाँबाट हिँड्ने हो भनेपछि अब 10 मिनटमा हामी वहाँ पुग्छौँ। वहाँ पुगेर गोल्नेको ल फाइनल्ली हामी चाहिँ तरुण गोल्ने चाहिँ ठ्याक्क 10 मिनटमा आइयो। सो यहाँबाट चाहिँ खासै बोल्ने रहन्छ।
कहाँ बोल्ने रहन्छ, बोल्न खोजेको बोलेन।
ल ठ्याक्क अब लगेज
यही हो।
तलबाट पारी जानुपर्छ
एक नम्बर भयो।
ट्रेन 1 नम्बरमा हो, यहाँबाट जाउँ। ल फाइनली हामी यो ट्याक्सीलाई चाहिँ धन्यवाद है, यो ट्याक्सीलाई धेरै धेरै धन्यवाद। सो अब यहाँबाट हामी चाहिँ भित्र जान्छौँ है। गोल्ने प्लेटफर्म नम्बर 1, यसको चाहिँ स्क्रिनमा केही देखाएको छैन। सो अब हामीले चाहिँ लगभग 20 मिनट जति वेट गर्छौँ यहाँबाट। त्यसपछि हामी यहाँबाट झोलाहरू त्यहाँ छ। कति हो सिट नम्बर थाहा छ? ल सर शुभ यात्रा है, तपाईँलाई शुभ यात्रा, तपाईँको नेपालको बसाइ राम्रै रहोस् है।
जय होस्। आयो आयो। हस् हजुर धन्यवाद।
कुशल जाने ट्रेन ल अब यहाँ प्रति घन्टाको हिसाबमा आइरह 11 कुशल सर जाने ट्रेन हो यो चाहिँ है, रफ्तारमा आइरह। 26। ल कुशलले सरको चाहिँ ब्यागहरू यहाँ राख्यो। 26 स्ट्यान्डर्ड सिट रहेछ यता होला। कुशल सरको 18 19 18को गाडी हो। अब हामी चाहिँ जान्छौँ है गाइजहरू। ल ल कुशल दाइ चाहिँ हाम्रा लाग्नुभयो, छोडेर पनि आइयो। वापस जाँदा चाहिँ हामी हिँडेर जाँदैछौँ है, 32 मिनटको बाटो चाहिँ हिँडेर जाँदैछौँ।
त्यही हो, अब गाडीमा चाहिँ 12 मिनट जति लाग्छ, हामी चाहिँ हिँडेर जाँदैछौँ। अब हामीलाई हिँड्दा चाहिँ 32 मिनट हिँडिराखेको बाटो भएर खासै टाढो चाहिँ लाग्दैन, बाटो पनि थाहा भएर है। यहाँबाट हामी गाइजहरू हिँडेर जाँदैछौँ। अब जाडो चिसो निकै छ, कानहरू एकदम चिसो भइरहेछ, हिँडेर जाँदैछौँ। ल तरुणको भ्यू चाहिँ यहाँबाट लास्टै सेके छ हामीलाई चाहिँ। भ्यू चाहिँ हरियो छ है,
त्यहीबाट बस्छु कि भनेर
बबाल भ्यू छ है, दामी छ,
बाल बसिरहेको छ होइन।
मान्छे कोही छैन चिसाले गर्दा।
हामी यता जाउँ कि परबाट जाउँ? परबाट जाउँ।
भ्युजहरू यो पनि छ है, बबाल भ्युजहरू। यहाँको भ्युजहरू यहाँ यस्तो पनि देख्न सकिन्छ। समर बिनाको टाइम, अब समर लाग्ने बेलामा उहाँजीले हात फैलाएर बस्नु भएको छ। ल गाइस, यो चाहिँ समरमा लाग्दा फुल्ने फुल है, बबाल छ। यहाँबाट अब हामी चाहिँ फर्किन्छौँ। त्यहाँबाट अब सूर्य अस्ताइरहेको छ भने हामी अब सूर्य उदाउनेतिर जान्छौँ है, पल्टी मारेर। सो त्यही हो, अब जाडो पनि अब नदीमा हुँदा चाहिँ एकदम जाडोले हानिरहेको थियो, अहिले चाहिँ ठिकठाक छ। सो फुलहरू बबाल फुलिरहेको छ यहाँ चाहिँ, दामी छ। यो चाहिँ बैस है, नेपालमा पनि हुन्छ।